To the channel. आजको राइड चाहिँ एकदम मेरो फर्स्ट एक्सपिरियन्स एन्ड एक्साइटिङ पनि छु है। पहिलो एक्सपिरियन्स हुँदैछ। केटिएम ड्युकले ओरेन्ज राइड लगिरहेछ, त्यही भएर म हिँडिरहेको छु। आज बिहानै 7 बजी बोलाएको छ। बिर्तामोडदेखि राइड स्टार्ट हुनेवाला छ र आज कतिजना हुन्छ हामी होइन, त्यो पनि सम्पूर्ण कुरोहरू म देखाउने छु। घाम अगाडि आइरहेछ हो, ठ्याक्क डिस्टर्ब भइरहेछ, अगाडि आँखामा ठ्याक्क हानिरहेछ क्या, कुदाउनै अप्ठ्यारो भइरहेछ।
बाइक दिनुपर्छ पर्यो भने ल। के अरे अरू के छ पछाडि? यो हामी नम्बर सिस्टम सबै लगाइदिएको छ होइन, सबैको फ्युल छ, फ्युल सबैले हालेको छ छैन? हालेको छैन भने बाटोमा अहिले ब्रेकफास्ट गरिसके पछाडि बिर्तामोडबाट उता सुगममा हाल्नुपर्छ, त्यहाँनिर म लाइनै गरिदिन्छु। अनि नम्बर वाइजमा 1 नम्बरदेखि 2 नम्बरको हुँदाखेरि 3 मिटर चाहिँ डिस्टेन्स बनाइदिनु ल, त्यति गर्नु, अर्कोलाई ओभरटेक नगर्नु होइन। इन्डिकेटर सिस्टम सबैलाई थाहा छ। इन्डिकेटर अब के अरे गाडीलाई क्रस गर्ने बेलामा अथवा दुईवटा बाटो क्रस हुने बेलामा त्यतिखेर कुन साइड हुन्छ त्यही अनुसारले दिनुपर्छ। अगाडि जस्तो मार्सलले जे दिइरहेछ हजुरहरूले त्यही दिनु होला त्यस पछाडि। अनि गाडीमा केही समस्या आयो भने हजुरले अथवा गाडी धेरै हिट भयो भने तान्दै तानेन त्यस्तो अवस्थामा तपाईँले के अरे राइटपट्टिको इन्डिकेटर लिएर आफ्नो कुनामा गएर चाहिँ एउटा मार्सललाई भन्नु, पछाडि हाम्रो टेक्निकल टिम छ, तिनीहरूले तपाईँहरूको गाडीलाई त्यहाँनिर बनाउँछ अनि तपाईँहरूलाई अर्को गाडी दिएर पठाइहाल्छ है त। कसैले बिचमा रोकिएर केही अरू कुनै कामहरू नगरिदिनु होला, बिचबिचमा हामी आफै रोकिदिन्छौँ त्यहाँनिर छेउछेउमा, जस्तै पिसाब फेर्नुपर्ने बेलामा, पानी खाने बेलामा, त्यस्तो लामो त होइन र पनि बिचबिचमा रेस्ट गर्दै जान्छौँ। अनि अब हाम्रो नेक्स्टमा चाहिँ के हुन्छ भने अहिले हामी अब ब्रेकफास्ट गर्ने, त्यस पछाडि सिधै खाने भनेको चाहिँ इलाममै गएर खान्छौँ। अनि भेन्यूमा पुगेर अब अरू अरू प्रोग्राम छ त्यहाँनिर, त्यही गर्छौँ। त्यति नै छ होइन, अरू त कुदाउनु सबैलाई आइहाल्छ। लु अब सबैजना ऱ्याप गरौँ, ल अब निस्किनुपर्छ। आफ्नो पिलियनसँग तपाईँहरू आफ्नो गाडीमा बस्नु त, कसकोमा के के पुगेन हेरिहाल्छौँ हामी।
हामी रेडी भइसकेको छ ओरेन्ज राइड, देख्न सक्नुहुन्छ। माइपोखरीसम्मको यात्रा हुनेछ आज। यो मेरो पहिलो एक्सपिरियन्स हो है ग्रुप राइडमा। ओरेन्ज राइड हुँदैछ, केटिएम ड्युकले अर्गनाइज गरेको। Special thanks to Birtamod showroom है, केटिएम ड्युक। हामी रेडी भइसकेको छ है जानलाई। बिर्तामोडदेखि लागेको छौँ है ओरेन्ज राइड, पहिलो एक्सपिरियन्स ग्रुपिङ राइडमा। अहिले हामी चाहिँ यहाँ खाजा खानको लागि यहाँ बिर्तामोडमा बसिरहेको छौँ। यहाँबाट अब क्याफे 1990s Birtamod झापामा बसेको छौँ, देख्न सक्नुहुन्छ। ल हामी निस्किसकेका छौँ है खाजा खाएर। लगभग यी 9-10, 9 बजिसक्यो। तपाईँहरूलाई एक्सप्लोर चाहिँ म त्यति कुनै ठाउँ पनि गराउँदिनँ होइन, किनभने अब राइडमा हिँड्नुपर्ने छ, रोकेर अब खिचेर हिँड्नु अलिकति मिल्दैन। तपाईँको यो चाहिँ नेक्स्ट टाइम चाहिँ तपाईँलाई म फेरि लगेर चाहिँ देखाउने छु ठाउँ ठाउँको एक्सप्लोरहरू चाहिँ। यो भिडियो भनेको चाहिँ तपाईँको अहिले यो हामी केटिएम डुकको ओरेन्ज राइडमा हिँडिरहेका छौँ, त्यही भएर पनि अलिकति एक्सप्लोर गर्नु, रोक्दै हिँड्नु अलिक मिल्दैन। ग्रुपिङमा हिँडिसकेपछि यहाँ अब रुल्समा हिँड्नुपर्ने हुन्छ होइन, नम्बर वाइज। त्यही भएर पनि तपाईँहरूलाई यो चाहिँ राइड म देखाइरहेको छु। झापादेखि इलामसम्मको राइड हो यो है। इलामको माइपोखरीसम्म हामी पुग्नेछौँ। आज फर्किँदा रात पर्छ होला है, हेर्दै जानु होला कस्तो ठाउँ रहेछ, के रहेछ। यो चाहिँ पाथिभरा मन्दिर है, पाथिभरा धाम हो यो चाहिँ, तपाईँको चारालीमा अवस्थित छ। अब हामी अहिले चाराली आइपुगेका छौँ। चारालीदेखि हामी लेफ्ट लागेर उत्तरतर्फ लागेर हामी जानेछौँ। हामी यहाँबाट अब लेफ्ट लागेर जान्छौँ है, उत्तर इलाम। अब यहाँदेखि लगभग हामीलाई 3 घन्टा लाग्छ होला इलाम पुग्नु। इलाममा हामी अनि खाना खाएर चाहिँ माइपोखरी लाग्नेछौँ। फिक्कल 39 किलोमिटर हो यहाँदेखि, लगभग चारालीदेखि भनौँ न, चारालीदेखि फिक्कल चाहिँ 39 किलोमिटर छ, 39 किलोमिटर। हामी बुधबार आइपुगेका छौँ। आजको राइडमा बाटो चाहिँ कस्तो छ है त्यो चाहिँ थाहा छैन। यो अस्तिको पानी झरीहरूले गर्दाखेरि बाटो चाहिँ पुरै बिग्रिएको छ भन्ने सुनिरहेको छु। यो सुनमाईको चिया बगान। ल माथिको पहाड देख्नु भइरहेछ नि, त्यो पहाड कटेर जानुपर्ने छ है हामी। यो पहाड देखिएको पहाड पुरै कटेर, डाँडा कटेर, यस्तो डाँडा निकै कट्नुपर्ने हुन्छ आज। आज मौसम पनि एकदम राम्रो छ, घाम लागिरहेछ है, आकाशहरू पनि मजाको देखिरहेछ। अब हामीले चाहिँ लगभग झापा जिल्ला छोडेर इलाम जिल्लातिर प्रस्थान गर्न आँटेका छौँ है, इलाम जिल्ला टेक्नै आँटेका छौँ। झापालाई हामी छोड्दैछौँ है। झापा र इलामको बोर्डर भनेको यही हो, जोर कलश यो गेट देखिरहनु भएको छ। यहाँदेखि क्रस गरेपछि चाहिँ हामी इलाम जिल्लामा प्रवेश गरेका छौँ है। यो देखिरहनु भएको छ, यो र झापा र इलामको बोर्डर हो। ल हामी अब इलाम जिल्ला प्रवेश गरेका छौँ, पुरै पहाडी इलाका हो अब चाहिँ। ल हामी वेट गरिरहेछौँ साथीहरूलाई।
इलाम 53 किलोमिटर रहेछ है यहाँदेखि चाहिँ इलाम। अझै 53 किलोमिटर भनेको धेरै टाढो हो यहाँ चाहिँ। पहाडी इलाकामा 53 किलोमिटर क्रस गर्नु निकै नै टाइम लाग्छ क्या। ल हामी अहिले बल्ल कुटी डाँडा आइएको छ है। आमा यहाँ त बाटो त फराकिलो बनाएछ यार, पहिला यत्रो बाटो थिएन। ल कुटी डाँडा है। यो आस्थाको केन्द्र हो है यो। यहाँ माथि चाहिँ तपाईँको पाथिभरा मन्दिर छ, पाथिभरा देवी माताको मन्दिर छ है। वा कस्तो मजाको देखियो क्या, यति क्लियर छ आज आकाश यार, पुरा खुल्ला छ क्या आकाशहरू। कन्याम आइपुगेको छ हामी। कन्याम आजको मौसम एकदम दामी छ। तपाईँहरूलाई कन्याम चाहिँ घुमाएर देखाउनु अब नसकिने भयो, अब यो ग्रुप राइडमा हिँडेपछि होइन, उहाँहरूले जहाँ जहाँ रोक्यो त्यहीँ त्यहीँ रोक्नुपर्ने हुन्छ। कन्यामको सिन चाहिँ अति नै मजाको छ है आज, आकाश खुलेको हुनाले गर्दाखेरि। किनभने यहाँ अब मौसम कति बेला के हुन्छ थाहा नै हुँदैन क्या, कति बेला हुस्से लाग्छ कति बेला होइन खुलिन्छ त्यो थाहा नै हुँदैन। त्यो जे होस् प्रायः चाहिँ यहाँ हुस्से नै लागिरहेको हुन्छ क्या, तर आज त्यति चिसो पनि छैन, जाडो पनि छैन, घाम पनि लागिरहेछ। कन्याम एकदम खुलिरहेछ, मौसम सुहाना छ। आमामामामामा मान्छे हेर्नुहोस् त ल, त्यहाँ कन्याम लेखेको ठाउँमा बा ल हेर्नुहोस् मान्छे। यो चाहिँ टिकटक स्पोट अरे यो चाहिँ कन्यामको। ल हेर्नुहोस् मान्छेको भिड। पार्किङ एरिया भनेको बाटैमा छ यहाँ। यो बाटो अलिकति बढाएको हुनाले गर्दाखेरि चाहिँ यहाँ अलिकति खुल्ला भएको छ, नभए पहिला यति जाम हुन्थ्यो यहाँ है। पूर्वको चाहिँ यो तपाईँको टप टुरिस्ट एरिया हो यो चाहिँ, पूर्वको चाहिँ टप पर्यटकीय स्थलको रूपमा चिनिन्दछ यो कन्याम इलाम पर्दछ। इलाम जिल्लामा अवस्थित हो यो कन्याम। ल हेर्नुहोस्, वा बाटो हेर्नुहोस् त ल। ऊ त्यो माथिको चाहिँ तपाईँको त्यो माथि देखिराख्नु भएको छ, त्यो चाहिँ भनेको लभ डाँडा है। त्यहाँबाट देखिएको भ्यू अति मजाको देखिन्छ त्यहाँबाट भ्यू। ल हेर्नुहोस्, हामीलाई कन्याम पनि एकछिन रोकेर घुमाएन है, हामी सिधै गइरहेछौँ। हाम्रो डेस्टिनेसन भनेको माइपोखरी हो। माइपोखरी म पहिला गएको छु है। सन्दकपुर जाने वेमा पर्दछ माइपोखरी चाहिँ। म सन्दकपुर जाँदाखेरि माइपोखरी निस्किँदै गएको थिएँ। र जो कोहीले सन्दकपुरको मेरो सिरिज हेर्नुभएको छैन भने हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट सन्दकपुर जान सकिन्छ। आजको डेस्टिनेसन हाम्रो माइपोखरी। तपाईँहरू समक्ष नजिकबाट देखाउने कोसिस गर्नेछु। फेरि पनि यो दोस्रोचोटि हुनेछ मेरो माइपोखरीको यात्रा। यो देखिराख्नु भएको छ, यहाँबाट चाहिँ तपाईँको श्रीअन्तु जाने बाटो है। यहाँबाट यो तलबाट लागेर जान्छ श्रीअन्तु। श्रीअन्तु जाने चाहिँ यही बाटो हो। अहिले हामी वेटमा छौँ सम्पूर्ण। यहाँ हामी फिकल आइपुगेका छौँ है। यो चाहिँ भनेको यताबाट चाहिँ श्रीअन्तु गइन्छ। हामी माइपोखरी। हजुर बोजू, हामी तल झापाबाट। अब यहाँदेखि पनि धेरै छ, इलाम पुग्नै गाह्रो छ, टाइम लाग्छ। र इलामदेखि चाहिँ अलिकति माथि पुगेपछि चाहिँ उत्तरतर्फ लागेर जानुपर्ने हुन्छ। एकदम अफरोड छ त्यहाँदेखि चाहिँ माथि। हेरौँ अब कति बजी पुगिन्छ, कस्तो बाटो छ। हामी यहाँबाट लाग्यौँ है। अब ब्याट्री पनि गोप्रोको मेरो सकिनु आँटेको छ यार। अर्को ब्याट्री, स्पेस ब्याट्री पनि बोक्नु चाहिँ बोकेको छु। अब सर्ट सर्ट भिडियोहरू गर्दै हिँड्छु है। अब कहाँ एकैचोटि इलाममा बसेर चेन्ज गर्छु। यो देखिराख्नु भएको मेन चोक फिक्कलको। फिक्कल फिक्कल लेखेको त यहाँ रहेछ। फिक्कल लेखेको चाहिँ तपाईँको फिक्कलदेखि अलिक पर रहेछ है। तपाईँको बजारदेखि जस्ट अलिक पर लगभग 1 किलोमिटरको डिस्टेन्समा पर्दो रहेछ। अहिले हामी माई खोलाको ओह्रालो झरिँदैछ। बिचबिचमा यस्तो पहिरो गएर चाहिँ यो बाटो समाइदिएको रहेछ होइन, धुलोहरू छ। अब लगभग माई खोला हामी झर्नै आँटेको छौँ। माई खोलादेखि सिधै माथि उकालो लागेर हामी इलाम पुग्नेछौँ। इलाममा हामी खाना खाएर त्यस पछाडि हामी माई पोखरीतर्फ लाग्नेछौँ। अहिलेसम्म राइड मजाकै भइरहेछ, रमाइलो भइरहेछ। ग्रुपिङमा हिँडिराखिएको छ यसरी, अर्कै मजा हुँदो रहेछ क्या छुट्टै यो ग्रुपिङमा हिँड्दाखेरि नि। ल इलाम चाहिँ देख्नुभएको चाहिँ माथि पर है, इलाम माथि माई आइएको छ है, माई खोला आइएको छ। सुरक्षित पार्दैन। ल अब यहाँदेखि उकालै उकालो है। बाटो हेर्नुहोस् है।
त्यो माथिकै है डाँडा इलाम। अब लगभग हामी इलाम आइपुग्न आँटेको छौँ। इलाममा हामी खाना खान्छौँ। ल हामी अहिले इलाम बजार आइपुगेका छ है।
रोजेर आउने जुन जमर्को गर्नुभएको छ, म सर्वप्रथम इलाम नगरपालिका नगर पर्यटन प्रवर्धन समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। निजी क्षेत्र र एउटा गभर्मेन्टको तर्फबाट एक आपसमा यस्ता अन्तर्क्रिया, सम्मान र परिचयात्मक कार्यक्रमबाट नै आजको यो विश्व टुरिज्मले एउटा फड्को मार्छ भन्ने उद्देश्यका साथ हामी यो सिकाइमा पनि छौँ। त्यही सिकाइको सँगसँगै आज हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। हामी अत्यन्तै छोटो कार्यक्रम गर्नेछौँ। खदा लगाएर स्वागत गरिदिनु हुन म यस समितिका उपाध्यक्ष हरि गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
इलामको दुई चार कुराहरू, इलामको गन्तव्यको बारेमा जानकारी गरौँ र यहाँहरूप्रति हाम्रो सदा माया छ, हामी स्वागत गर्छौँ। पाहुनाहरूलाई स्वागत गर्ने हाम्रो इलामेलीको कल्चर हो भन्ने कुरा चाहिँ साङ्केतिक रूपमा यहाँ प्रस्तुत गर्ने जुन अवसर दिनुभयो त्यो प्रति हामी आभारी छौँ। अब यहाँहरूले इलामको गन्तव्य माइपोखरीलाई चाहिँ एउटा डेस्टिनेसन बनाएर केटिएम परिवारले इलामलाई एकचोटि माइपोखरी पुगेर आउँ भन्ने जुन अभियानको रूपमा आउनुभयो, यो असाध्यै स्वागतयोग्य र हामी हर्षित छौँ।
म होटल एसोसिएसन इलामको तर्फबाट साथै इलाम जिल्ला पर्यटन प्रवर्धन सरोकार समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्वी क्षेत्रमा चाहिँ हाम्रो तिनवटा गन्तव्यहरू छन्। एउटा सानो पाथिभरा, त्यस्तै गरेर हामीसँग कन्याम। मैले चाहिँ के भन्ने गरेको छु भने यहाँहरूले अघि देखिसक्नुभयो होला, आहा कन्याम नेपालकै राम्रो ठाउँ, स्विजरल्यान्ड जस्तो हरेक उपनाम दिइसक्नु भयो होला, तर त्यो चाहिँ इलाम जिल्लाको स्याम्पल हो भन्छु म।
इलाममा यतिको यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएन। हामी त एकदम खाना खानालाई मात्रै भनेर छिराइदियौँ, तर यो एकदम स्वागत एकदम हामीलाई मन परेको छ। भोलिका दिनहरूमा पनि हामी यसरी नै इलामलाई अगाडि, इलामको पर्यटकीय स्थलहरूलाई अगाडि बढाउने हामी बाचा गर्छौँ। अहिले हाम्रो यो भ्रमण चाहिँ कस्तो हो भने बाइकको र्याली सँगसँगै एउटा अनुशासित ढङ्गले कसरी राइड गर्न सकिन्छ भनेर हामी त्यही कुरालाई अगाडि बढाउनलाई यहाँनिर आएका छौँ।
के पो होटलको नाम?
खाएर हामी लागिरहेछौँ। इलाम बजार। अब अहिले चाहिँ यहाँ एक्सप्लोर गर्नु पाइँदैन होइन, राइडमा हिँडेपछि सिधै जानुपर्ने हुन्छ। नेक्स्ट टाइम म इलाम आएर तपाईँहरू समक्ष यहाँको सम्पूर्ण ठाउँहरू एक्सप्लोर गराउनेछु। ल इलाम, यो चाहिँ मेन चोक है इलामको। आज इलाम अलिकति खुल्ला पनि छ, अलिकति बन्द पनि छ, के हो यहाँ पुरै खुल्ला चाहिँ छैन। ल इलाममा हामी खानासाना खाइवरी निस्किसकेका छौँ है।
लगभग 1:30 बजेको छ होला इलामबाट निस्किँदाखेरि। अब कति बजी पुगिने हो है। चुरे घाँटी है, अब हामी चुरा घाँटी आयौँ। चुरे घाँटी अलिक परदेखि यस्तो उत्तर लागेर जानुपर्छ जस्तो लाग्यो मलाई। चुरे घाँटी कहाँदेखि हो कि मलाई पनि एक्ज्याक्टली ठाउँको नामहरू थाहा हुँदैन क्या। ल यता भित्रबाट है अब हामी सन्दकपुर जाने वे पनि यही हो होइन। तपाईँको यो तपाईँको माइपोखरी, सन्दकपुर, टुड्के झरना सम्पूर्ण चिजहरू यतैबाट जान्छ है, यही बाटो हो। अब अलिकति परसम्म चाहिँ यस्तो खालको पिच छ, त्यहाँदेखि चाहिँ पुरै अफरोड छ। अफरोड पनि अहिले त तपाईँको कस्तो छ हेरौँ है। ल यहीँदेखि स्टार्ट हुन थालिसक्यो है। ल है यस्तै छ है बाटो। ल यहाँसम्म बाटो रहेछ है। ल अब यहाँदेखि चाहिँ यहाँदेखि कच्ची। ल माइपोखरीको अफरोड हेर्नुहोस् है। यो बाटो पहिला राम्रो थियो यार, यस्तो राम्रो थियो क्या बाटो यो। म पहिला एकचोटि सन्दकपुर जाँदाखेरि यो बाटो पुरै पेलेर राम्रो बनाएको थियो, तपाईँको पानीले यस्तो बिगारेछ यार पुरै। माथि उकालो देखिराख्नु भएको छ, माथिबाट जानुपर्ने छ हामी, त्यो माथि उक्लेर।
माईपोखरी आइएछ त यार, बाटो त ठिकै रहेछ त। ल गाइज, लगभग माईपोखरी आइयो। यो बोर्ड देख्दाखेरि चाहिँ एकदम बाटो केही साह्रो गाह्रो छैन, तपाईँले देख्नु भइरहेछ। म जस्तो बाबा म जस्तो अफरोड कहिले नकुदाउने मान्छेले त यसरी कुदाएर ल्याइरहेछ बाइक। ल हेर्नुहोस् ल। ल फाइनल्ली हामी 2 बजेर यहाँ देख्नुहुन्छ 2 बजेर 18 मिनटमा हामी अहिले माईपोखरी आइएको छ सबै है। हामी छिटो नै आयौँ भनौँ न। ल लगभग 30-40 मिनटको डिस्टेन्समा चाहिँ हामी इलामबाट माईपोखरी आइपुगेको छ। यो देखिराख्नु भइरहेछ, अलिकति हुस्से हुस्से पनि लागिरहेछ है। बाटो अलिकति अफरोड चाहिँ अफरोडै हो, तर त्यस्तो खासै अप्ठ्यारो चाहिँ होइन। तपाईँले देखिहाल्नुभयो होला बाटोहरू होइन। म कहिले अफरोड नहिँड्ने मान्छेले त मजाले लिएर आइयो। माईपोखरी प्रवेशद्वार है। अब हामी भित्र पसेर तपाईँहरू समक्ष हल्का एक्सप्लोर गरेर देखाउनेछौँ। अहिले चाहिँ हामी माईपोखरीमा पुगेर हल्का यहाँ एक्सप्लोर गरिँदैछ। आजको राइड भनेको चाहिँ हामी झापाको बिर्तामोडदेखि इलाम जिल्लामा पर्ने यो माईपोखरी यहाँसम्मको राइड हो हाम्रो होइन। अब यहाँ हामी हल्का घुमेर फेरि रिटर्न ब्याक आज नै हुँदैछौँ।
एक नम्बर सुरुमा।
माईपोखरी।
यो देखिराख्नु भएको छ, अहिले हामी माई पोखरीमै छौँ। अब यहाँबाट हामी लाग्न आँटेका छौँ है। माई पोखरी पनि तपाईँहरूलाई योभन्दा अगाडि म सन्दकपुर जाँदाखेरि सन्दकपुरको भ्लगमा पनि माई पोखरीको भ्लगहरू बनाएर देखाएको छु। सन्दकपुर कसरी जान सकिन्छ, यहाँबाट कति टाइम लाग्दो रहेछ, कस्तो छ बाटो, सम्पूर्ण चिजहरू तपाईँहरू समक्ष मैले पहिलाको भ्लगमा देखाएको छु। त्यहाँ हेर्नु, जो कहिले हेर्नु छुटाउनु भएको छैन छ भने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। ल, आजको भ्लग हामीले यहीँ एन्ड गरेका छौँ है। अब आउने नेक्स्ट भ्लगहरूमा तपाईँहरू समक्ष नयाँ नौलो ठाउँहरू घुमाएर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। ल, आजको भ्लग यहीँसम्मको थियो। अब हामी यहाँबाट झर्दैछौँ। अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई यहाँबाट तल झरेको भ्लगमा देखाउनेछु। यो लामो पनि भ्लग भयो होला है। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye.